दुई तिहाई बहुमत नजिकको नेपालको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मंगलबार नयाँ दिल्लीमा भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग भेटवार्ता गरेका छन्। यो भेट भाजपा मुख्यालयमा भएको थियो, जहाँ रवि नेतृत्वको रास्वपा प्रतिनिधि मण्डलको भव्य स्वागत गरिएको थियो। रवि भाजपा कार्यालय पुग्दा परम्परागत झाँकी र फूलमाला सहित उनलाई भाजपा नेता कार्यकर्ताहरूले स्वागत गरेका थिए। त्यहाँ उनलाई पुष्पवृष्टिसहित भव्य स्वागत गरियो। भाजपाका अध्यक्ष नितिन नवीनले सभापति लामिछानेलाई फूलको गुच्छा दिएर स्वागत गरेका थिए। लामिछाने भाजपा कार्यालय पुग्दा बाजागाजा बजाएर नाचगान समेत गरिएको थियो। नर्तकीहरूले सांस्कृतिक नृत्य देखाएका थिए। भाजपा कार्यालयमा नेपाली समुदायका व्यक्तिहरू पनि पुगेका छन्। उनीहरूले रविलाई खादा लगाएर सम्मान स्वागत गरेका थिए। त्यसपछि नेपाली टोलीसहित भारतीय पक्ष कार्यालयभित्र प्रवेश गरे, जहाँ रविले टोलीसहित भाजपाका अध्यक्ष नितिन नवीनसँग भेटेका छन्। भेटका क्रममा नेताहरूले लामिछानेलाई भाजपाको कार्यालयको संरचनाबारे जानकारी गराएका थिए। रविले भाजपा मुख्यालयका विभिन्न कक्षहरूको अवलोकन गरेका थिए। भेटका क्रममा भाजपा विदेश विभागका प्रमुख विजय चौथाईवालेले नितिन नवीनले भारत नेपाल बीचको ऐतिहासिक तथा घनिष्ठ सम्बन्धबारे प्रकाश पारेको जानकारी दिए। उनका अनुसार दुवै देशबीचको सम्बन्ध साझा सभ्यतागत सम्पदा, सांस्कृतिक निकटता र जनस्तरको बलियो सम्बन्धमा आधारित छ। नवीनले यस्ता संवादले लोकतान्त्रिक छलफललाई सुदृढ बनाउने र दुवै दलबीचको संगठनात्मक सहकार्यलाई अझ गहिरो बनाउने विश्वास व्यक्त गरे। छलफलका क्रममा नितिन नवीनले नेपाली प्रतिनिधि मण्डललाई भाजपाको संगठनात्मक संरचना र विचारधाराबारे विस्तृत जानकारी दिएका थिए। उनले पार्टीको संगठन राष्ट्रिय तहदेखि बुथ तहसम्म फैलिएको र त्यसमा कार्यकर्ताहरूको भूमिका अत्यन्त महत्वपूर्ण रहेको बताए। साथै भाजपाको राजनीति जनतासँगको प्रत्यक्ष र निरन्तर सम्पर्कमा आधारित रहेको र यो कार्यकर्ता मार्फत सम्भव भएको उनले स्पष्ट पारे। भेटका क्रममा रवि सहितको टोलीले भाजपाको सदस्यता प्रक्रिया, उम्मेद्वार छनौट प्रणाली तथा जमिनी तहका कार्यकर्तासँगको समन्वयबारे विस्तृत जानकारी लिएको थियो। यसको जवाफमा नितिन नवीनले भाजपाको संगठनात्मक मजबुती निरन्तर जनसम्पर्क, बुथ तहको सक्रियता तथा आम नागरिकको सहभागिताबाट निर्माण भएको बताए। भाजपाले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विकास, सेवा, सुशासन र जनकल्याणलाई प्राथमिकतामा राखेर काम गरिरहेको पनि जानकारी दिएको थियो। बैठकमा दुवै नेताहरूले राजनीतिमा युवा पुस्ता, विशेष गरी जेएनजीको भूमिका र सम्भावनाबारे पनि छलफल गरेका थिए। पछिल्लो समय भारतसँग छिटो समयमा जेएनजीहरूमाझ लोकप्रिय बनेको कक्रोच जनता पार्टीको चर्चाका बीच भाजपा अध्यक्षको चासोलाई महत्वका साथ हेरिएको छ। युवा पुस्ताले लोकतान्त्रिक सहभागिता, सार्वजनिक बहस तथा भविष्यको नेतृत्व निर्माणमा महत्वपूर्ण भूमिका खेल्न सक्ने विषयमा विचार आदान प्रदान भएको थियो। भाजपाले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा यस भेटको भिडियो साझा गर्दै नेपालका रास्वपा सभापति रवि लामिछानेले नयाँ दिल्लीस्थित भाजपा मुख्यालयमा पार्टी अध्यक्ष नितिन नवीनसँग भेट गरेको जनाएको छ। भेटघाटपछि दिवाभोजसहितको अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो, जसमा दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता, मनोज तिवारी, प्रवीण खण्डेलवाल, बाँसुरी स्वराज, हर्ष मल्होत्रा र रामवीर सिंह बिधुडी लगायतका नेताहरूको सहभागिता रहेको जानकारी भाजपाको विदेश मामिला विभागका प्रमुख डाक्टर चौथाईवालेले दिएका छन्। भेटका क्रममा लामिछानेले नवीनलाई नेपालका धार्मिक, सांस्कृतिक तथा आध्यात्मिक सम्पदासँग जोडिएका विशेष उपहार प्रदान गरेका छन्। लामिछानेले नितिन नवीनलाई अष्टचिरञ्जीवीको चित्र, पशुपतिनाथ मन्दिरको कलात्मक फ्रेम, पशुपतिनाथसँग सम्बन्धित चन्दन, रुद्राक्ष माला तथा तुलसी माला उपहार स्वरूप प्रदान गरेका थिए। उपहारमध्ये अष्टचिरञ्जीवीले हिन्दू धर्ममा अमरत्वको वरदान प्राप्त गरेका 8 महान व्यक्तित्व अश्वत्थामा, महाबली, वेदव्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम र मार्कण्डेय ऋषिलाई प्रतिनिधित्व गर्दछ। धार्मिक विश्वास अनुसार यिनको स्मरणले आयु, बल, ज्ञान, साहस तथा कल्याण प्राप्त हुने मान्यता छ। त्यस्तै सुन र चाँदीको प्रयोग गरी तयार गरिएको पशुपतिनाथ मन्दिरको कलात्मक चित्रले नेपालको धार्मिक, सांस्कृतिक र कलात्मक पहिचानलाई प्रस्तुत गर्दछ। पशुपतिनाथ प्रतिको आस्था र नेपालको सभ्यतागत सम्पदाको प्रतीकका रूपमा यो उपहारलाई विशेष महत्वका साथ हेरिएको छ। भेटमा प्रदान गरिएको चन्दन पशुपतिनाथ मन्दिरको गर्भगृहमा स्थापित शिवलिङ्गमा अर्पण गरिने चन्दनको प्रतीक हो। हिन्दू परम्परामा यसले ज्ञान, शान्ति, पवित्रता र आध्यात्मिक ऊर्जाको प्रतिनिधित्व गर्दछ। रुद्राक्ष माला भगवान शिवसँग सम्बन्धित पवित्र वस्तु मानिन्छ भने तुलसी माला भगवान विष्णुप्रतिको भक्ति, शुद्धता र आध्यात्मिक समर्पणको प्रतीकका रूपमा चिनिन्छ। यी दुवै धार्मिक सामग्रीले हिन्दू सभ्यताका साझा सांस्कृतिक मूल्य र नेपाल भारत बीचको आध्यात्मिक सम्बन्धलाई झल्काउने सन्देश बोकेका छन्। भारत भ्रमणमा रहेका लामिछाने भाजपा अध्यक्ष नितिन नवीनको निमन्त्रणामा नयाँ दिल्ली पुगेका हुन्। भ्रमणका क्रममा उनले भाजपा नेतृत्व तथा अन्य उच्च राजनीतिक व्यक्तित्वहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। आजै उनले भारतीय विदेश मन्त्री एस जयशंकरसँग समेत भेटवार्ता गरिसकेका छन्। दिल्ली बसाइका क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा नयाँ दिल्लीमा लामिछानेले उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक भेटघाट गर्नेछन्। साथै भारतमा बस्ने नेपाली समुदाय तथा पार्टी शुभेच्छुकहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम तय भएको छ। यसबीच लामिछाने व्यक्तिगत भ्रमणमा अयोध्या जाने कार्यक्रम पनि छ। रवि नेतृत्वको भ्रमण टोलीमा रविसँगै उनकी पत्नी निकिता, पार्टीका सहमहामन्त्री विपिन आचार्य, सचिवालय सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य छन्। राजपपाका अनुसार लामिछाने जेठ 22 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।